दर्शकबिन, एकदमै भाइरल गायिका सिम्रन परियार, अन्जु बिश्वकर्मा तपाईहरुले पक्कै चिन्नुहुन्छ र उहाँहरूको गीत एकदमै धेरैभन्दा धेरै मन पराउनु भएको छ। त्यसै गरी लुङ्ग्री गाउँपालिका 6 नम्बर वडा यो दिम्स भन्ने ठाउँबाट एकजना एकदमै राम्रो उनीहरू जस्तै प्रतिभावान व्यक्ति छ भन्दा तपाईहरुलाई विश्वास लाग्न सक्छ? यदि विश्वास लाग्दैन भने पहिले यी नानीको प्रतिभा हेर्नुहोस्।
बाटोमा छोड्यो नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति। तिम्रै यादले हरेक पल खान्छ मुटुको टुक्रो, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु।
दर्शकबिन नमस्कार, म शिवम सङ्गीत। तपाई यति बेला हेर्दै हुनुहुन्छ शिवम सङ्गीत युट्युब च्यानल र शिवम सङ्गीत फेसबुक पेज। दर्शकबिन, देबिका बस्नेतसँग गरिएका रमाइला कुराकानी र उहाँको प्रतिभा तपाईहरु माझमा राख्ने कोसिस गर्दैछु।
पढ्ने इच्छा त अब कसलाई नै हुँदैन र है। हामी अब यस्तो उमेरमा पढ्ने र अब ठुलो ठुलो कलेजमा जोइन गर्दा ठुलो ठुलो अब शिक्षाहरू लिएर पढ्दा भन्ने इच्छा चाहिँ सबैलाई हुन्छ। तर अब त्यस्तै हो, घरको स्थिति पनि त्यस्तै छ। अब आर्थिक अवस्थाको कारणले नि हामी।
उहाँको प्रतिभा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भने यदि भिडियोलाई मन पर्यो भने सबै माझ पुर्याउदिनका निमित्त भिडियोलाई सेयर चाहिँ गर्नुहोला।
हजुर नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै।
हाम्रो दर्शकबिनहरूलाई तपाईँको आफ्नै मुखार बिन्दुबाट परिचय दिनुहोस् है। ल,
नमस्ते, मेरो नाम देबिका छेत्री।
सुरुमा तपाईँको एउटा प्रतिभा सुनौ, त्यसपछि हामी कुराकानीलाई जोडौला। हस् है।
हुन्छ।
ल,
हो तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख पहरहरू। तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाए कसममा जमनको गोरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। हजुर यति नै।
वाह वाह, कति राम्रो, एकदम राम्रो। मान्छे पनि चिटिक्काको, गीत पनि यस्तो राम्रो गाउनुहुन्छ है,
नै त्यति त होइन।
धेरै राम्रो गाउनुहुन्छ। कस्तो लाग्छ यति राम्रो गीत गाउँदाखेरि?
हजुर thank you. अब खै अब आफूले आफूले गाएको त त्यति राम्रो लाग्दैन, अब तपाईँहरूले राम्रो भन्दा चाहिँ खुसी लाग्छ।
हो,
हजुर
तपाईँले चाहिँ कहीँ कतै गाउनु भएको छ यति मिठो गीत?
नै डान्स चाहिँ गर्छु तर नाच गाउनु चाहिँ गरेको छैन।
तपाईँ डान्स पनि गर्नुहुन्छ
हजुर अलिअलि।
अलिअलि?
हजुर
फेरि दोस्रो गीत सुन है। ल,
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। हजुर यति नै।
यो गीतको गायिका चिन्नुहुन्छ?
हजुर चिन्छु, मेलिना राई।
को होला? मेलिना राई।
हजुर
उहाँको गीत गाउँदाखेरि चाहिँ उहाँ जस्तो बन्न मन लाग्छ नै?
नै लाग्छ नि त, किन नलाग्नु।
मन लाग्छ हो र?
हजुर
हाम्रो पनि शुभकामना छ मेलिना राई, आदरणीय दिदी मेलिना राई जस्तै राम्री गायिका बन्नु होला भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ र उहाँ जस्तै राम्रो गीत गाउनुभयो, कस्तो लाग्छ?
हजुर thank you, एकदम खुसी लाग्छ तपाईँले राम्रो भन्दा चाहिँ।
खुसी लाग्छ?
हजुर
ए, साथीहरूले के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ कि नै?
साथीहरूले नि अब साथीहरूको सपोर्टले नि म अब यहाँ तपाईँहरू बिच अब इन्टरभ्यू लिन पाएँ।
हो,
अब साथीहरूले नि सपोर्ट गर्नुहुन्छ, अब राम्रो गाउँछस् राम्रो नाच्छस् भनेर गाउँघर अब सबैले सपोर्ट गर्नुहुन्छ।
बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति। हो बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति। तिम्रै यादले हरेक पल खान्छ मुटुको टुक्रो, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु। हजुर
कसलाई भन्नुभयो पत्थरको मुठो?
नै त्यो अब गीत अनुसार गाएको मात्र त्यस्तो होइन।
के कसैले पत्थरको मुठो बनाइदिएको त छैन नि तपाईँले?
नै होइन, त्यस्तो होइन, नै
धोका खाएको त होइन नि? हेर्दाखेरि राम्रै चिटिक्कको हुनुहुन्छ, हामीलाई हेर्दाखेरि हिरोइन जस्तो पनि लाग्यो है, तपाईँ एकदम राम्रै हुनुहुन्छ। के मायामा धोका खानु भएको हो?
नै त्यस्तो होइन, अब गीत
यस्तो होइन, हामी तपाईँको गीत सुन्ने भनेर नै आएको, गीत सुनौँ है।
हुन्छ।
ल
आँखाले नि साइला टाढा नजाऊ भन्छ, यही मुटुमा साइला सजाइराख्न मन छ, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए परेली भित्र, तिम्रै छ नि चित्र। हजुर
आहा, कति राम्रो, यो पनि राम्रो, उत्तिकै राम्रो। यो गीतको गायिका चिन्नुहुन्छ?
हजुर चिन्छु, सिम्रन परियार।
को होला? सिम्रन परियार।
हजुर
तपाईँ जस्तै हुनुहुन्छ नि सानी, तपाईँ जस्तै राम्रै हुनुहुन्छ नि सिम्रन परियारले। के भन्नुहुन्छ यहाँबाट?
खै अब राम्रो त के भन्नु, अब म त त्यति राम्रो छैन, उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ।
राम्रो एकदम, तपाईँ पनि राम्रो हुनुहुन्छ नि चिटिक्काका सिम्रन जस्तै।
नै होइन, आफूले आफूलाई त के राम्रो भन्नु, अब
अपर्च्युनिटी आयो भने सिमरनसँग भेट पनि हो।
होस् भन्न चाहन्छु। चाहिँ अब मेरो लागि सबभन्दा खुसीकै ऊ हुनेछ। अब मैले पनि सोचेको थिएन अब तपाईँहरू आएर यसरी मेरो इन्टरभ्यू लिनुहुन्छ भने। अब आफूलाई चाहिँ आफ्नो लक्ष्य भनेकै यही हो नि त, अब गायिका बन्न पाऊँ, मोडल बन्न पाऊँ, डान्स गर्न पाऊँ भन्ने नै मेरो लक्ष्य पनि यही हो। तर अब सोचेको छैन थियो तपाईँहरू आएर एक्कासी अब मेरो इन्टरभ्यू लिनुहुन्छ, यसरी तपाईँहरूसँग तपाईँहरू माझ कुरा हुन्छ भन्ने कुरा मलाई थाहा पनि थिएन। अब हेरिजाऊँ, अब दर्शकहरूले मेरो अब स्वर गीत मन पराइदिनु भयो भने अब अरूसँग पनि भेट होला है। अब भएन भने चाहिँ अब यस्तै होला, त्यस्तै लाग्छ।
यस्तै धेरैभन्दा धेरै दर्शकबिनहरूले यहाँबाट म के आग्रह पनि गर्न चाहन्छु भने बहिनीको प्रतिभा एकदमै राम्रो छ दर्शकबिन, एकदमै राम्रो गीत गाउनुहुन्छ। सबैभन्दा धेरै दर्शकबिनहरूको माझमा पुर्याउनका निमित्त बहिनीको प्रतिभालाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ तपाईँहरूले, र बहिनीलाई हौसला मिल्नेछ। मिठो मिठो कमेन्ट छाडिदिनु होला कमेन्ट बक्समा पनि भन्न चाहन्छु। अब फेरि के सुने आए?
नझोक्ने भए जीवनमा शिर म पुजारी उनी भई मन्दिर, कसम मैले माया जल बुन्थे हजुर। मैले माया गरेका एउटा छन् उनलाई दिलको कोठामा थुन्थे हजुर। जीवनमा शिर म पुजारी उनी भई मन्दिर, कसम मैले माया जल बुन्थे हजुर। मैले माया गरेका एउटा छन् उनलाई दिलको कोठामा थुन्थे हजुर। हजुर
आहा, कति राम्रो, धेरै राम्रो गीत गाउनुहुन्छ। उत्तिकै लोकदोरी पनि अब्बल है, त्यसपछि आधुनिक प्याटर्नका गीतमा पनि अब्बल, धेरै कला छ, डान्स पनि गाउनुहुन्छ, गीत पनि राम्रो गाउनुहुन्छ है।
हजुर,
तपाईँले चाहिँ डान्सर बन्न पाए हुन्थ्यो अथवा सिङ्गर बन्न पाए हुन्थ्यो, के लाग्छ मनमा?
मलाई चाहिँ गायिका नै बन्नु मन छ।
गायिका बन्नुहुन्छ?
हजुर।